Hello, we are in Bhasme Odar today.
Yes.
हामी चाहिँ आज बिहान बिहान एकदम शान्ति खोज्दै, पिस खोज्दै होइन। This is the ओडार होइन, यो चाहिँ ओडार। अब
Hello guys, what's up, welcome back to my channel. आज चाहिँ हामी मामा र म यो भस्मे ओडारतिर घुमघाम गर्दैछौँ गाइजहरू। हाम्रो भिडियो हेरिदिनु होला। Hello again papa.
Hello, we are in Bhasme Odar today.
Yes, go for the ahead.
बिहानको चाहिँ 6:30 भएको छ। हामी यसो मर्निङ वकको लागि निस्केका थियौँ होइन। त्यही बेला चाहिँ हाम्रो घर नजिकै रहेको एकदमै सुप्रसिद्ध ओडार, भस्मेको ओडार। यहाँ चाहिँ कालीगण्डकी, तल कालीगण्डकी बगिरहेछ होइन। अनि यता चाहिँ हामी भस्मे ओडार जाँदैछौँ। Come on guys. यो यहाँको यो नजरा
खुबसुरती।
खूबसूरती हो भस्मे ओडारको। This is the ओडार। यो चाहिँ हाम्रो ओडार भयो। यहाँ चाहिँ पहिला चाहिँ तपाईँको के भन्छ, तर अलिक पहिला केही समय अगाडि चाहिँ यहाँ बाबाहरू आएर बस्ने, यहाँ चाहिँ उ गर्ने कि ध्यान गर्ने ठाउँ हो होइन। सो यहाँ चाहिँ यो चाहिँ ओडार हो होइन। त्यहाँ भगवान्लाई पनि राखेको छ। It's not bad. टक्क कालीगण्डकीको छेउमा है यो ऊ छ। यो ओडारको कारणले चाहिँ यो हामीले चाहिँ यो बनाइदिएको हो यहाँको हाम्रो समितिले होइन। सही छ बस्नलाई चाहिँ। स्पेसल्ली तपाईँको ध्यान गर्न होइन, ध्यानहरू गर्न, अब के भन्छ, मानिस चाहिँ आफूमा शान्ति खोजिरहेको हुन्छ नि मनमा, हो शान्ति खोजिरहेको मान्छेको लागि चाहिँ एकदमै ठिक छ है यो ठाउँ चाहिँ, एकदमै कुल प्लेस। This is the ओडार होइन। यो चाहिँ ओडार, अब ओडार भन्ने गुफा भने नि त्यही हो है। तर त यहाँ चाहिँ पहिला बाबाहरू आएर ध्यान गर्ने ठाउँ हो कि। एकदम सही छ यार बस्नु। यहाँ दामी छ। अनि यो चाहिँ भएन, यो चाहिँ भएन, भुइँमै बस्नुपर्ने हो नि, यो हुनुपर्ने हो कि यसलाई बनाइदिए हुन्थ्यो है।
हाम्रो बाबाजी हुनुहुन्छ उहाँ, हाम्रो बाबाजी हेर्नुहोला गाइज।
यो सिँढीहरू बनाएर
हाम्रो बाबाजी उहाँ धेरै तपस्वी हुनुहुन्छ, तपस्वी के भन्छ नि त्यस्तै हुनुहुन्छ उहाँ।
कुल बाबाजी हुन्थ्यो, कुल।
एकदम धेरै तपस्या र साधनामा त उहाँको एकदम रुचि छ। ल हेर्नुहोस्, अझै भित्र गइसक्नु भएको छ उहाँ।
खतरा रहेछ त यहाँ त यार, हेर त। हाम्रो हामी चाहिँ आज बिहान बिहान एकदम शान्ति खोज्दै, पिस खोज्दै होइन, मर्निङ वाकमा पिस खोज्दै चाहिँ यो ठाउँमा आएको थियौँ है। एकदमै राम्रो छ। We hope तपाईँहरूलाई पनि राम्रो लाग्यो होला होइन। हाम्रो भिडियो हेर्ने तपाईँहरूलाई। टक्क फुलहरू फुलिरहेछ होइन, कालीगण्डकी तल बगिरहेछ, टक्क ओडारमा शान्तसँग बसेर चिल पारामा बस्न चाहिँ एकदम सही छ यो ठाउँ होइन। If you guys wanna visit here, you can go here.
Come here भन्नु न,
Go here. Oh, yeah.
Come here भन्नु।
Okay. See you guys.
यसो भान्जाको च्यानललाई यसो दुई चार शब्द।
And then subscribe मेरो भान्जाको channel, like, share and subscribe.
Guys, यति बेला हामी कालीगण्डकी किनारमा छौँ। अत्यन्तै शान्त वातावरणमा चाहिँ हामी कालीगण्डकीसँग रमिरहेका छौँ। यहाँ अति नै शान्त छ, कालीगण्डकी बगिरहेको छ। यहाँहरूको मिठो साथको अपेक्षा छ गाइजहरू। ल हेर्नुहोस् है त्यो कालीगण्डकीको मनोरम दृश्य, पारिदेखिको त्यो घटार, पाल्पा, वारी तनहुँ। हामी यति बेला तनहुँमा छौँ है गाइज। हे ज्ञान पप्पा, यो गढीमा यस्तो शिवालय मन्दिर छ गाइज, हेर्नु होला है। आज मर्निङ वाक गर्ने क्रममा शिवालय मन्दिर पनि चाहिँ देख्यौँ हामीले।
40 सालको महिना 22 गते जानु।
यस्तो खालको यहाँ शिवलिङ्ग यसरी स्थापित भएको रहेछ गाइजहरू। कालीगण्डकीको माथिपट्टि यो गढी भन्ने ठाउँमा